प्रस्तुत छ विक्रम सम्वत 2081 असार 3 गते सोमबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा असार 3 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। असार 3 गते सोमबारको दिन हजुरहरूका लागि ज्योतिष शास्त्र अनुसार ग्रह गोचर के कस्ता रहेका छन्, के कस्तो क्षेत्रमा हजुरलाई लाभ हुँदैछ राम्रो छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ नराम्रो छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हामीहरू हजुरहरूको माझ गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र आफूले आफ्नो राशिफल हेरिसके पछाडि सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र मसँग हजुरहरू व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली घर परिवारको सदस्यको बनाएको छैन, बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली एकचोटि गुरुसँग हेराउँ भन्ने इच्छा छ, हेराउन चाहनुहुन्छ, जन्ममिति चिनाहरू छैन भने पनि तपाईँले आफ्नो नामको आधारमा पनि तपाईँहरूले हेराउन सक्नुहुनेछ। चिना नै छैन भनेर हेराउनै नहुने, हेराउने बाटै सकियो भन्ने कुरा होइन। धेरै विधिहरू हुन्छन्, विभिन्न किसिमका विधिबाट हामीहरू हेर्न सक्छौँ। पिनास फुक्ने, अन्य कुनै पनि किसिमको लागो भागो इत्यादिहरू त्यस्तो भएर पनि समस्यामा हुनुहुन्छ भने त्यो फुकफाकको लागि पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ, प्रत्यक्ष भेट गर्न सक्ने जनले। अब भने विदेशमा हुनुहुन्छ, चिना टिप्पणी हेराउने इच्छामा हुनुहुन्छ भने तपाईँले वाट्सएपमा भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा जोडिएर हजुरहरूले घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ वाट्सएप भाइबरको माध्यमबाट। यही जानकारी सँगसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ, पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असार 3 गते सोमबार, तदनुसार सन् 2024 जुन 17 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि, चित्रा नक्षत्र परिगयोग, बणिजकरण आनन्दादि युगमा मुद्गर योग। आज चन्द्रमा तुला राशिमा रहेका छन् भने काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। आज स्मार्तहरूका निमित्त निर्जला एकादशी व्रत, यद्यपि यो पटक 2 दिन एकादशी व्रत भएको कारणले भोलि 4 गते मङ्गलबारको दिन नै एकादशीको व्रत बस्न श्रेयस्कर हुन्छ र तुलसीको दल राख्न पनि भोलि नै श्रेयस्कर हुने धर्मशास्त्रविदहरूले बताउनु भएको छ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 6:53 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 6:53बाट बिहान 8:37 जाँदासम्म कालो बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ अत्यन्तै हानिकारक समय भनिन्छ भने बिहान 8:37बाट बिहान 10:21 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। बिहान 10:21बाट मध्याह्न 12:05 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अत्यन्तै अशुभ अमङ्गलकारी समय भनिन्छ भने 12:05बाट दिउँसो 1:50 जाँदासम्म रोग बेला रहेको छ। यसलाई पनि उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 1:50बाट दिउँसो 3:34 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 3:34बाट बेलुका 5:18 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ भने 5:18बाट सूर्यास्तसम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सर्वोत्तम समय अत्यन्तै उत्कृष्ट समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर निस्क्यौँ भने त्यसले लाभ दिन्छ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट सप्तम स्थानमा गएर बसेको छ।
सप्तमस्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूको मन विलासी वस्तुको प्रयोगपट्टि जानेछ। विलासी वस्तुहरू, मनोरञ्जनका कार्यहरूले तपाईको मनलाई आकर्षित गर्नेछन् भन्ने दिन हजुरहरूको लागि हो। आज घरमा भौतिक सुख विलासिताका चिज वस्तुहरू जोड्न सकिन्छ, त्यस्ता चिजहरू लाभ हुन्छन् भन्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरको दिमागमा नयाँ नयाँ किसिमका सोच विचारहरू आउनेछन्। ती सोच विचारहरूलाई सही समयमा सही ठाउँमा सदुपयोग गर्न पाइयो भने दीर्घकालमा चाहिँ गएर राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले दैनिक गर्दै आइरहेका काम, भन्दै आइरहेका क्षेत्र अथवा भनौँ दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरी, व्यवसायहरूमा प्रयास गरे सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै नयाँ काम पनि सुरु गर्न सक्नुहुनेछ। यदि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। त्यस्तै गरेर नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ अथवा लामो दूरीको यात्रामा निस्कन सक्नुहुन्छ। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा तपाईँको आरामदायी हुनेछ, सहजताका साथ तपाईँको यात्रा सम्पन्न हुनेछ। आजको दिनमा कुनै पनि ठाउँमा तर्क वितर्क छलफलहरू चलिरहेका छन् भने त्यो ठाउँमा तपाईँले आफ्नो बुद्धिको प्रयोग गरेर त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आज तार्किक क्षमता पनि बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। प्रणय सम्बन्धमा अथवा दाम्पत्य सम्बन्धमा केही मनमुटावहरू चलिरहेका छन्, केही खटपटहरू चलिरहेका छन् भने त्यस्ता खटपटहरूलाई समाप्त गर्नपट्टि तपाईँ लाग्नुपर्छ। अब मनमा चाहिँ चिसो कुराहरू लिएर अथवा शङ्का गरेर चाहिँ बस्नु हुँदैन। आज सम्बन्ध सुधारका लागि हजुरले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू सोच्दै नसोचेको क्षेत्रमा खट्नुपर्ने अवस्था आउन सक्छ। आज त्यस्तै गरेर हजुरहरूले अलिकति नआत्तिकन आफ्नो आँट हिम्मतलाई बढाएर अगाडि बढे लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर अलिकति सामाजिक क्षेत्रमा काम गर्ने जनहरू, सामाजिक अभियन्ताहरूका लागि भने अलिकति दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। अलिकति तपाईले भने जस्तो फल आज हजुरलाई नमिल्न सक्छ, तर पनि दिन ढल्किँदै गए सँगसँगै तपाईलाई फेरि राम्रो हुन्छ। समाजमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ भन्ने दिन सामाजिक क्षेत्रमा लागेका जनहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू गुप्त शत्रुहरूबाट पनि अलिकति सतर्क रहेको राम्रो हुन्छ। गुप्त शत्रुहरूले सताउन सक्छन्। प्रत्यक्ष रूपमा देखिएका सानातिना समस्याहरूबाट मुक्त हुँदै जानुहुन्छ। तपाईको चलेका झै झगडा मुद्दा मामिला पनि तपाईका सल्टिँदै जानेछन्, तर गुप्त शत्रुहरूले भने तपाईको खुट्टा तान्न सक्छन्। त्यो कुरामा भने तपाईले अलिकति आफैले ध्यान दिनुपर्छ। त्यस्तै गरेर आजको दिनमा प्रवासको क्षेत्रमा रहेका जनहरूले आफ्ना घर परिवारका इच्छाहरू परिपूर्ति गरिदिन खट्नुपर्छ। आज घर परिवारको याद आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मेहनत गरे अनुसारको फल प्राप्त हुन्छ, श्रम गरे अनुसारको फल पाइन्छ, श्रम खेर जाँदैन भन्ने दिन आज हजुरहरूका लागि हो भने आज विद्यार्थीवर्गहरूका लागि पनि राम्रै दिन हो। पठन पाठनमा रुचि बढेर जान्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढ्छ, शरीरमा ऊर्जा बढ्छ, आँट हिम्मत पराक्रम बढ्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा कर्मचारी वर्गहरूले पनि लाभ लिन सक्छन्। कृषि क्षेत्र, पशुपालनको क्षेत्र अथवा त्यससँग सम्बन्धित व्यवसायहरूमा पनि आज राम्रै लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। सँगै पार्टनरसिपमा मिलेर गरेका कामहरूबाट पनि आज हजुरहरूलाई लाभ मिल्छ। आज पार्टनरले एकअर्काका कुरालाई अलिकति त्यो कुरामा चाहिँ छलफल गरेर एकअर्काको भावनाको कदर गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा खेलकुद, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू अथवा सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ धेरै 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 ठुला ठुला नेटवर्किङ काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्छन्। आज तपाईँ एक किसिमले भन्ने हो भने प्रख्यात बन्न सक्नुहुनेछ, तपाईँको कामको प्रशंसा हुनेछ भन्ने दिन आज हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र रहेको छ ओम लक्ष्मै नमः यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट षष्ठ स्थान यानि कि छैटौँ घरमा गएर चन्द्रमा रहेको छ। षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूका आय आम्दानीका स्रोतहरू बढ्छन्। आज मन प्रसन्न रहन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज अलिकति हजुरहरूले आफ्नो आहार विहारमा भने सजग रहनुपर्छ। आहार विहारमा हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि आज उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज सबैलाई समेटेर अगाडि बढ्न सकिन्छ। धन रुपैयाँ को मामलामा केही समस्याहरू थियो, कहीँ धन फसेको थियो, पैसा उठाउन सकिएको थिएन भने पनि आज तपाईँले प्रयत्न गर्नुभयो भने त्यस्तो किसिमको धनलाई तपाईँले उठाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम कार्य बन्द व्यापार उद्योग व्यवसाय नोकरी पेसामा लाग्ने खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्छन् भन्ने दिन हो। आजको दिनमा हजुरहरू कुनै पनि किसिमका झै झगडा वाद विवादमा पर्नु राम्रो होइन, तर पहिलादेखि नै चलिआएका वाद विवाद झै झगडाहरू छन्, मुद्दा मामिला चलिरहेका छन् भने त्यसमा भने तपाईँका शत्रुहरू कमजोर हुन्छन्। शत्रुमाथि विजयी योग तपाईँका लागि रहेको छ। अझ विशेष गरेर काल भैरव भगवानको आराधना गरेर अथवा बटुक भैरवको आराधना गरेर अगाडि बढे तपाईँलाई सफलता मिल्नेछ। आज हजुरको शरीरमा शक्तिको ह्रास हुने समय होइन। प्रवास क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रै छ, लाभ मिल्नेछ। आज अलिकति मनमा केही नेगेटिभ विचारहरू आउन सक्छन्, कार्य गर्दै जाँदा केही चुनौतीहरू आउन सक्छन्, तर पनि हजुरहरू नआत्तिकन अगाडि बढ्नुहोला। नआत्ती अगाडि बढे राम्रो हुनेछ। आज विभिन्न ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। आज धेरै जसो तपाईँको प्रतिस्पर्धा हुनेछ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको राजनीतिक क्षेत्रमा पनि प्रभाव रहनेछ र राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूले जनताको प्रशंसा बटुल्न सक्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ, शरीरमा ऊर्जा थपिँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट काम कार्य थालनी गर्दा धेरै राम्रो हुन्छ, काम बन्न सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि पनि आज विश्वासको वातावरण, आनन्दको वातावरण तपाईँको लागि सिर्जना हुने छ। त्यस्तै गरेर आजको दिनमा तपाईँबाट टाढा गएका साथीहरू भनौँ अथवा रिसाएका साथीहरूलाई तपाईँले फकाउन सक्नुहुनेछ, आफू माझ नजिक ल्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा गृहिणी वर्गहरूले अलिकति आफ्नो रिस रागमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, होइन भने फेरि कसैसँग झगडा हुन्छ कि कसैको मन दुखिहाल्छ कि भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा अलिकति घर परिवारका सदस्यबीच चाहिँ घुलमिल हुनेछ, मनोरञ्जन हुनेछ। आज मनोरञ्जनले तपाईँलाई आकर्षित गर्छ भन्ने दिन हजुरहरू सबैका लागि हो। त्यस्तै गरेर आजको दिनमा खेलकुदको क्षेत्रमा लागेका जनहरू, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू पनि आज राम्रो लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन खोज अनुसन्धानमा लाग्दा राम्रो हुन्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थाने कार्यसिद्धि लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय शुक्ल पक्षीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ।
आजको दिनमा हजुरहरूले आँटे ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँका इप्सित कामनाहरू पूर्ण हुनेछन्, जसले गर्दाखेरि मनमा प्रसन्नता दिलाउनेछ, हौसला बढेर आउँछ, आँट हिम्मत पराक्रम बढेर आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज त्यस्तै गरेर हजुरहरूको धर्म, अध्यात्म, परोपकारका क्षेत्रमा रुचि बढ्छ। आज तपाईले अरूलाई सहयोग गरेर आफूले खुसी लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा तपाईमा नयाँ नयाँ सोचको विकास हुन्छ, नयाँ सोच विचारहरू आउँछन्। त्यस्तै गरेर आजको दिनमा तपाईको बुद्धिको ज्ञानको पनि उदय हुन्छ भन्ने दिन हो। आज हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईले कुनै पनि काम गर्दाखेरि दिमागी बलको प्रयोग गर्नुपर्छ। आज शरीरको मुडे बलले भन्दा पनि दिमागी बल बुद्धिको प्रयोग गरियो भने धेरै ठुला ठुला नबनेका कामहरू पनि सम्पन्न गर्न सकिन्छ भन्ने दिन हजुरहरूले बुझ्नुपर्छ। आजको दिनमा हजुरहरूको कामको निकै प्रशंसा हुनेछ, प्रशंसकहरू बढ्नेछन्, सबैको स्याबासी प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरेर कल्पना र भावनालाई तपाईहरूले भावनात्मक कुराहरूलाई आज व्यवहारमा उतार्ने दिन पनि हो। आज अलिकति केही काम गर्दै गर्दाखेरि बढी भावुक भइन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। गृहिणी वर्गहरूका लागि पनि आजको दिनमा घरियासी काम कार्यको सँगसँगै थप बाहिरी कुराहरू पनि सिक्ने अवसरहरू हजुरहरूका लागि आउँछ कि भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा धर्म, कर्म, अध्यात्मप्रति हजुरहरूको रुचि बढ्नेछ, धार्मिक क्षेत्रमा संलग्नता बढ्नेछ, धार्मिक गतिविधि बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति परिवारमा भएका समस्याहरूलाई सुल्झाउनपट्टि लाग्नुपर्छ, सुल्झाउन प्रयत्न गरे परिवारको सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज परिवारको खुसीका लागि अलिकति बढी दौडधुप गर्नुपर्छ कि भन्ने दिन हजुरका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरको कुनै व्यक्तिहरूसँग आत्मीयता बढेर जानेछ भन्ने दिन पनि हजुरहरूका लागि देखिन्छ। आज हजुरले चाहेको वस्तु प्राप्त हुन सक्छ, नयाँ वस्तु लाभ हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नका निमित्त दिन अत्यन्तै राम्रो छ। त्यस्तै गरेर कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रामा जाने सोचमा हुनुहुन्छ भने आज यात्रा लगानी गर्ने विषय पनि तपाईका लागि राम्रो मानिएको छ। आज यात्रा गर्दै गर्दाखेरि तपाईहरूलाई केही चिजवस्तुहरू प्राप्त हुन सक्छ अथवा लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ। आजको दिन भलाकुसारीमा बित्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले सेयर बजार, लटरी अथवा चिट्ठाहरूमा लगानी गर्न सक्नुहुन्छ। लगानी गर्दा लाभ हुन सक्छ भन्ने दिन हो। यो भन्दै गर्दाखेरि फेरि धेरै मक्ख परेर फुर्किएर धेरै धेरै पैसा चाहिँ लगानी गर्नु हुँदैन। सबै कुरो विचार गरेर आफूले आफ्नो घाँटी छाम्दै हाड निल्नुपर्छ भने जस्तो आफूलाई छाम्दै तपाईँले लगानी चाहिँ गर्नुपर्छ, अन्यथा हेलचक्राइ गरे फेरि हानि पनि हुन सक्छ। त्यस्तै गरेर आजको दिनमा घरमा सुख साधनका चिजहरू जोड्ने, भौतिक विलासिताका चिजहरू जोड्ने, आज भौतिक विलासितामा चाहिँ गएर रमाउने दिन पनि हजुरहरूका लागि हो। आजको दिनमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यात्रा राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै गर्दाखेरि निलो रङको प्रयोग गरेर अगाडि बढे असाध्यै राम्रो हुन्छ। त्यस्तै गरेर कुनै पनि काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा आज हजुरहरूको मधुरता बढेर जानेछ, खटपटहरू समाप्त भएर जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर खेलकुद, गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूले पनि आज राम्रै लाभ लिन सक्छन्। आज तपाईँको काममा सक्रियता बढ्छ, सक्रिय भएर काम गरे अनुसारको फल मिल्छ भन्ने खेलकुदमा रहेका जनहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा अरू अरूलाई सहयोग गर्नुपर्ने अवस्था तपाईँलाई आउन सक्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै विशेष महत्त्वपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूको साथ, सल्लाह अथवा भनौँ आशीर्वाद लिएर अगाडि बढ्नुपर्नेछ। आज प्रवासमा रहेका व्यक्तिहरूका लागि पनि अलिकति काममा व्यस्तता बढ्न सक्छ। आज सोचे भन्दा विशेष किसिमको फल मिल्छ। आज शरीर थाकेको महसुस त हुन सक्छ, तर मन उत्तिकै प्रसन्न पनि हुनेछ, जसले गर्दाखेरि बेलुकातिर हुँदै गएपछि तपाईँको शरीर थाकेको महसुस घट्दै जानेछ भन्ने दिन हो। आज हजुरहरूका लागि विशेष गरेर नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। आज केही नयाँ सिक्ने अवसर हजुरहरूलाई प्राप्त हुन्छ भन्ने दिन हो। राजनैतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती, मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट चतुर्थ स्थान यानि कि घर गृहको स्थानमा गएर बसेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरहरूले अलिकति खानपानमा विचार गरेर अगाडि बढ्नुपर्छ, अन्यथा अलिकति हेलचक्राइ गरियो भने स्वास्थ्यमा केही समस्या आउन सक्छ, पेटसँग सम्बन्धित केही समस्या रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदा विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्, तर पनि तपाईँ नआत्तिकन धैर्य भएर त्यस्ता चुनौतीहरूलाई चिर्दै अगाडि बढेमा बिस्तारै तपाईँलाई लाभ पनि हुन्छ भन्ने दिन हो। आज हजुरहरू सही गन्तव्यमा जानको लागि समयमै कदम उठाउनु पर्नेछ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा घरमा रहने जनहरूका लागि आराम मिल्छ, अलिकति फुर्सदिलो समय पनि हो भन्ने देखिन्छ भने अर्कोपट्टि तपाईहरूमा अलिकति अल्छीपना बढ्ने, मनमा चाहिँ विभिन्न किसिमका शङ्का उपशङ्काहरू चाहिँ रहन सक्नेछन्, मनमा नकारात्मक कुराहरू चाहिँ आउन सक्छन्, त्यस्ता किसिमका चाहिँ सोचहरू आउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नकारात्मक सोचहरूलाई त्याग्दै, अल्छी कुराहरूलाई, अल्छीपनालाई चाहिँ त्याग्दै अलिकति जोसिलो फुर्तिलो भएर, अलिकति रसिलो हँसिलो भएर काममा अगाडि बढ्नुपर्छ भन्ने दिन आज हजुरहरूका लागि हो। त्यस्तै गरेर विदेशमा रहेका जनहरूका लागि भने आज राम्रो हुनेछ, तपाईहरूले कार्यमा सामान्य लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले कुनै पनि नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन, सकेसम्म एक दुई दिन पर्खेर राम्रो समय शुभ समयमा तपाईहरूले गर्दा राम्रो हुन्छ। आज हजुरहरूले कुनै यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि आज सजग रहनुपर्छ, यात्रामा केही समस्याहरू रहन सक्छन्, आज तपाईँको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने कुरा पनि तपाईँहरूको लागि हो। आज अलिकति तपाईँहरूलाई मौसमी रुगाखोकी भनौँ अथवा मौसमी केही अन्य समस्याहरूले अथवा भाइरल केही चिजहरूले चाहिँ तपाईँहरूलाई सताउन सक्छ भन्ने दिन पनि हो। तपाईँको कारणले आफ्नो स्वास्थ्यप्रति चाहिँ आज हजुरहरू अलि धेरै सजग रहनुपर्छ भनी आज घरमा रहेका आफ्ना मान्यजनहरूको पनि स्वास्थ्य स्थिति तपाईँले बुझिराख्नुपर्छ। आजको दिनमा विशेष गरेर हजुरहरू पारिवारिक समस्याहरूलाई सुल्झाउनुपट्टि लाग्नुपर्छ। आज परिवारलाई खुसी दिन अलिकति बढी तपाईँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यसै गरेर आजको दिनमा अलिकति काममा पनि चाप बढ्न सक्छ भन्ने दिन छ भने आज अलिकति धार्मिक क्षेत्र भनौँ अथवा परोपकारी क्षेत्रहरूमा तपाईँको सक्रियता बढ्नेछ। आज दिन दुखे गरिबहरूलाई, गरिब गुरुवाहरूलाई सहयोग गरियो भने उनीहरूको आशीर्वादले भाग्यबलमा वृद्धि हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर सरकारी क्षेत्रमा रहेका जनहरू, प्रशासनिक क्षेत्रमा रहेका जनहरू भनौँ अथवा न्यायालयको क्षेत्रमा रहेर खट्ने जनहरूका लागि आजको दिन अलिकति झन्झट रहन सक्छ। आज आफूले राम्रो काम गरे पनि त्यसको जस नमिल्ने दिन हो भन्न पनि आज सकिन्छ। त्यस्तै गरेर आजको दिनमा कृषि, पशु चौपायाको क्षेत्रमा रहेर काम गर्ने जनहरूले भने आज सामान्य लाभ लिन सक्छन् भन्ने देखिन्छ भने आज अन्य जनहरूले पनि आफ्नो वस्तुको घरमै पनि अलिकति ख्याल गर्नुपर्छ। ख्याल गरिएन भने वस्तुको हराउन सक्ने, चोरी हुन सक्ने अथवा बहुमूल्य सामग्रीहरूको तपाईलाई हानि नोक्सानीहरू हुन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले विशेष गरेर पहेँलो रङको प्रयोग गरेर अगाडि बढे धेरै राम्रो हुनेछ भने आज हजुरहरूले कुनै पनि कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूले कुनै ठाउँको यात्रा गर्ने सोच, कुनै योजनाहरू बनाइरहनु भएको छ भने त्यो त्यति राम्रो मानिँदैन। बरु एक दुई दिन पर्खेर भोलि पर्सि यात्रा गर्दा अथवा एउटा राम्रो समयमा, शुभ समयमा यात्रा गर्दा राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले घरमा नयाँ चिजवस्तुहरू भनौँ, विशेष गरेर लामो समयसम्म घरमा टिकिरहने अथवा बहुमूल्य चिजहरू भनौँ अथवा महँगा चिजहरू तपाईँहरूले घरमा आज किन्नको लागि त्यति समय राम्रो होइन भन्ने देखिन्छ। आज मनमा कता न कता तपाईलाई डर त्रासहरू रहन सक्छन्, जसले गर्दाखेरि परीक्षामा आफूले जानेको कुरा पनि लेख्न सकिँदैन। आज आफूले जानेको कुरा पनि अरूमाझ प्रस्तुत गर्न चाहिँ सकिँदैन कि भन्ने दिन हो। तपाईँको कारणले नआत्तिकन धैर्य रहेर अगाडि बढेमा तपाईलाई सफलता मिल्छ। आज सकारात्मक सोचका साथ तपाईहरू अगाडि बढ्नुपर्छ भने आज राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि आज तपाईलाई विशेष गरेर जसभन्दा पनि अपजस मिल्न सक्नेछ। जनताहरू तपाईँको विपरीत हुन सक्छन्। आज काम गर्दै गर्दाखेरि धेरै सतर्क रहेर गर्नुपर्छ। आज कम बोल्ने धेरै काम गर्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफ्नो रिस रागमा पनि अलिकति कन्ट्रोल गर्ने, बाणीमा संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा भनौँ अथवा आत्मीय मित्रहरूसँग आज साना साना कुराहरूले पनि झगडा हुन सक्छ भन्ने दिन हो। तपाईँको कारणले जति सकिन्छ मौन रहेर धैर्य धारण गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनुभएको छ माता दुर्गा, मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट तृतीय स्थानमा रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा हजुरमा नयाँ किसिमको चाहिँ जोस जागरहरू आउनेछ। तपाईमा आँट हिम्मत पराक्रम बढेर जानेछ भन्ने दिन हो। आज हजुरहरूले कुनै विशेष पारमार्थिक कामहरू गरेर भनौँ अथवा कुनै साहसिला कामहरू गरेर तपाईले चर्चा बटुल्न सक्नुहुनेछ भन्ने दिन हो। आज तपाईका प्रशंसकहरू, तपाईका शुभचिन्तकहरू बढ्नेछन्। आज हजुरहरूको अलिकति अध्यात्म दार्शनिक कुराहरूप्रति अलिकति मन त्यतापट्टि चाहिँ ध्यान केन्द्रित हुनेछ, रुचि उता हुनेछ भन्ने दिन हो भने आज हजुरहरूले त्यस्तै विषयमा, कुनै दार्शनिक विषयमा अथवा आध्यात्मिक विषयमा चाहिँ केही रिसर्चहरू गर्नुभएको छ भने त्यसलाई परिपूर्णता दिने दिन पनि हो। आज हजुरहरूले विभिन्न किसिमका मान सम्मान, अवार्ड, पुरस्कारहरू, उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन आज देखिएको छ। आज हजुरहरू धार्मिक तथा सामाजिक काममा अगाडि बढ्दा राम्रो हुन्छ। आज मनमा हजुरहरूको अलिकति अरूलाई सहयोग गरौँ, दिन दुखी गरिबहरूलाई हामीले हेर्नुपर्छ, हामीले नहेरे कसले हेर्छ भन्ने किसिमको सोच विचार आउनेछ। आज परोपकारको क्षेत्रमा तपाईँले खर्च गर्न सक्नुहुनेछ। खर्च गर्दै गर्दाखेरि अलिकति अनावश्यक खर्च पनि हुन सक्छ, तपाईँको कारणले खर्चमा भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज राज्य संस्थाहरूबाट अथवा राज्य संस्थासँग जोडिएका कुनै निकायहरूबाट तपाईँलाई मान सम्मान अवार्डहरू मिल्नेछन्। आज हजुरको कार्यको कदर हुनेछ, हजुरको कार्यको सबैले प्रशंसा गर्नेछन्। हजुरको जीवनबाट भनौँ अथवा हजुरले गरेका निर्णय कार्यहरूबाट अरूले पनि शिक्षा लिन सक्छन् भन्ने दिन आज हो। त्यस्तै गरेर आजको दिनमा अलिकति सामाजिक काममा चाहिँ दौडधुप गर्नुपर्छ कि आज आफ्ना लागि भन्दा पनि अरूका लागि काम गर्नुपर्छ कि अरूलाई सहयोग गर्नुपर्छ कि भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै नयाँ काम आँट्नु भएको छ अथवा कुनै क्षेत्रमा तपाईँ चाहिँ लाग्न खोजिरहनु भएको छ भने आजको दिन राम्रो छ। यात्रा पनि आज तपाईँको सफल रहनेछ। गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ। घर परिवारका साथ आनन्दका साथ दिन तपाईँको चाहिँ बित्नेछ भन्ने दिन हो। आज दैनिक काम कार्य, बन्द व्यापार, नोकरी पेसाहरूबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गहरूले पनि आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट केही लाभ लिन सक्छन्। अग्रज व्यक्तिको प्रशंसाको पात्र बन्न सकिन्छ भन्ने दिन हो। त्यस्तै गरेर प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। अलिकति कार्यमा भने व्यस्तता बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले निलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुँदै जान्छ भने हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा खेलकुदमा सक्रिय रहने जनहरूले राम्रो लाभ लिन सक्छन्। आज हजुरहरूले ठुला ठुला निर्णयहरू लिँदाखेरि, ठुला ठुला कारोबारहरू गर्दै गर्दाखेरि अलि होस पुर्याउनु पर्छ भन्ने चाहिँ सम्झनु पर्यो। आज हजुरहरूको अलिकति विपरीत लिङ्गीप्रति चाहिँ आकर्षण बढ्नेछ र तपाईहरूको विपरीत लिङ्गीबाट सहयोग मिल्छ भन्ने दिन हो। स्त्री हुनुहुन्छ भने पुरुषहरूबाट सहयोग मिल्छ, पुरुषको चाहिँ अलिकति आकर्षण तपाईमा बढ्छ भने पुरुष हुनुहुन्छ भने स्त्रीहरूको आकर्षण बढ्छ, स्त्रीबाट चाहिँ तपाईलाई लाभ हुन्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर तपाईलाई दाजुभाइ, इष्टमित्रहरू, छर छिमेकीले पनि साथ सहयोग दिनेछन्, तपाईलाई काँधमा काँध मिलाउन चाहिँ आउनेछन् भन्ने दिन हो। आज हजुरहरू जो प्रेम सम्बन्धमा रहेका जोडीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो छ। आज अलिकति आनन्दको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने जन, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम।
आजका इष्टदेवता हुनुहुन्छ भगवान सूर्य। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट द्वितीय स्थान यानि कि धन, वाणी, कुटुम्बको स्थानमा गएर रहेको छ। आज हजुरहरूलाई द्वितीय स्थाने धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूको बोलीको प्रभाव बढ्नेछ। आज हजुरहरूले पहिल्यैदेखि नबनेका कामहरू अथवा कुनै ठाउँमा चाहिँ समस्या परिराखेको थियो भने बोलेकै प्रभावबाट त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँले बोलेकै प्रभावले काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको बोलीको प्रभाव बढ्दै जानेछ र हजुर एक किसिमले भन्ने हो भने आकर्षणको केन्द्र पनि बन्नुहुनेछ। आज हजुरहरूलाई पारिवारिक खुसी मिल्छ। आज उत्साह बढेर जानेछ। उत्साहजनक अवस्था हजुरहरूका लागि रहनेछ। घर परिवार कुटुम्बहरूले आज हजुरहरूलाई साथ सहयोग गर्नेछन्। आज हजुरहरूले कुनै पनि क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले आँटे ताकेका क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। नोकरी, पेसा, व्यापार व्यवसाय गर्ने जनहरूका लागि आजको दिन सकारात्मक देखिन्छ भने आज हजुरहरूले अलिकति ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आजको दिनमा हजुरहरूको बोलीको प्रभाव हुन्छ भन्दै गर्दाखेरि फेरि फुर्किने, बढी बोल्ने गरियो भने अलिकति हानि हुन सक्छ। तपाईँको कारणले बोल्दाखेरि कम बोल्ने, बाणीमा अलिकति चाहिँ संयमता अपनाउने चाहिँ गर्नै पर्छ। आजको दिनमा हजुरले घरमा नयाँ चिजवस्तुहरू जोड्न सक्नुहुन्छ। भौतिक सुख साधनका चिजवस्तुहरू, विलासिताका चिजवस्तुहरू जोड्न सक्नुहुन्छ। आज नयाँ सामग्रीहरू किन्नका लागि दिन राम्रो रहेको छ भन्ने हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले कुनै ठाउँको यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सहजता आउनेछ, यात्रा तपाईँको सफल हुनेछ भने भोलिका दिनका लागि पनि आज तपाईँहरूले अलि बढी खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवास क्षेत्रमा रहेका जनहरूले आज सामान्य लाभ लिन सक्नेछन्। आज तपाईँहरूलाई विगतका कुराहरूले अलिकति सताउन सक्छ, विगतका यादहरू आउन सक्नेछन्। त्यस्तै गरेर तपाईँका बिछोडिएका साथीहरू भनौँ अथवा बिछोडिएका आफन्तजनहरूको पनि तपाईँलाई धेरै याद आउँछ भन्ने दिन हो। गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने देखिन्छ भने आजको दिनमा हजुरहरूले धन सम्पत्ति कमाउन सक्नुहुन्छ। आज नामको ठाउँ ठाउँमा तपाईँले दाम पनि कमाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूको आय आम्दानीका स्रोतहरू बढ्दै जानेछन्, ब्याङ्क ब्यालेन्स बढेर जानेछ भने आज गृहिणी वर्गहरूले पनि घर परिवारको साथमा आनन्दका साथ दिन व्यतीत गर्न सक्नेछन्। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्ति, त्यसमा पनि हजुरहरूले आमा बुवाको आशीर्वाद लिएर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले आँटे ताकेको कार्यमा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले आफ्ना दाजुभाइ दिदीबहिनीहरूको पनि राय सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईँहरूले पुराना रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ, जुन कामहरू आज तपाईँका सहजै सम्पन्न हुनेछन्। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि विशेष गरेर पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा दैनिक काम कार्यको थालनी गर्दै हुनुहुन्छ भने दक्षिण दिशाबाट गर्दा राम्रो हुनेछ। आजबाट हजुरहरूलाई अलिकति आफूमा चाहिँ इनर्जी आएको, अलिकति चाहिँ स्वास्थ्यमा लाभ भएको महसुस पक्कै पनि हुनेछ। आजको दिनमा हजुरले काम गर्दै गर्दा अरू व्यक्तिहरूले, चिन्दै नचिनेका अपरिचित व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्न सक्छन्। आज हजुरले अरूको सहयोग लिएर काम सम्पन्न पार्न पनि सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो देखिन्छ। आज हजुरहरूको वर्षौंदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुने, आज चिन्जानै नभएका व्यक्तिहरूसँग चिन्जान हुने दिन हो भने घरमा रहेका वृद्ध वृद्धाहरूका लागि पनि आजको दिन भलाकुसारीमा दिन बित्छ भन्ने हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि, सरकारी प्रशासनिक न्यायिक क्षेत्रमा रहेका जनहरूका लागि आज अलि व्यस्तता बढ्छ कि भन्ने दिन हो। आज जनताको मर्म बुझेर काम गरे तपाईहरूलाई भोलिका दिनमा राम्रो हुन्छ भन्ने रहेको छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनुभएको छ कुल देवता, मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशि लग्नमा रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। हिजो अस्तिदेखि अथवा भनौँ लामो समयदेखि हजुरहरूलाई केही शारीरिक पीडाहरू परिराखेको छ अथवा स्वास्थ्यमा केही समस्याहरू देखा परिरहेका थिए भने आज अलिकति भए पनि तपाईँलाई स्वास्थ्यमा सुधार हुँदै जानेछ, शारीरिक पीडा तपाईँको कम हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज शरीरमा आरोग्यता छाउनुका साथसाथै तपाईँमा नयाँ नयाँ किसिमको सोच, नयाँ नयाँ किसिमका विचारहरू आउनेछन्। आज अलिकति भए पनि आँट हिम्मत तपाईँको चाहिँ बढेर जान्छ। आज आँट हिम्मतका साथ, जोसका साथ तपाईँले काम गर्नुहुन्छ भने जस्तो सुकै कामलाई पनि सम्पन्न बनाउन सक्नुहुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूका केही महत्त्वपूर्ण कामहरू बन्न सक्छन्, तपाईँका महत्त्वपूर्ण योजनाहरू पारित हुन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विशेषतः तपाईँहरूलाई आफ्ना साथीभाइहरूले पूर्ण रूपमा साथ सहयोग गर्नेछन् भने आज तपाईँको साथीभाइहरूमा कुनै नयाँ साथीभाइहरू पनि थप हुनेछन् भन्ने दिन हो। आज कुनै पनि किसिमका पेसा व्यवसायहरू गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, दैनिक काम कार्यहरू गर्नुहुन्छ भने हजुरहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईँले नजिकका साथीभाइ इष्टमित्रहरूलाई पनि सहयोग गर्नुपर्ने अवस्था तपाईँहरूलाई आउनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूका लागि शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्न चाहिँ तपाईँले चाहिँ पर्छ भन्ने दिन चाहिँ तपाईँका लागि रहेको छ। आज राम्रा पनि नराम्रा पनि खबरहरू आउन सक्नेछन्। त्यस्तै गरेर आजको दिनमा अलिकति पारिवारिक रमझम भनौँ, पारिवारिक रमाइलोमा चाहिँ दिन बित्छ। आज परिवारलाई चाहिँ समय दिनुपर्छ, परिवारमा रहेका चाहिँ खड्किएका कुराहरूलाई तपाईँले चाहिँ पुरा गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूको मन कता कता मनोरञ्जनमा केन्द्रित हुन्छ भन्ने दिन पनि हो। आज अलिकति घरका काम कार्यहरू अथवा भनौँ अन्य काम कार्यहरूको कारणले गर्दा खर्चमा अलिकति वृद्धि हुन्छ कि भन्ने देखिएको कारणले खर्चमा भने तपाईँहरूले अलिकति कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। विदेशको भूमिमा रहेर काम गर्ने जनहरूका लागि आजको दिन राम्रो छ। आज आफन्तका समस्याहरू हल गरिदिनुपर्छ, आज आफन्तलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। त्यस्तै गरेर आजको दिनमा जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आर्थिक अवस्था अलिकति भए पनि सुध्रिँदै जान्छ। तपाईँहरूलाई अलिकति भए पनि आर्थिक लाभ हुन्छ, नयाँ नयाँ बाटाहरू खुल्नेछन्, अवसरहरू मिल्नेछन् भन्ने दिन पक्कै पनि हो। आजको दिनमा तपाईँहरू नयाँ किसिमको कुनै योजनाहरू बनाइरहनु भएको छ, यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन राम्रो हो, योजना बनाउन सक्नुहुन्छ। यात्रामा निस्कँदा आज तपाईँको यात्रा आरामदायी रहनेछ, यात्रा सहजताका साथ सम्पन्न हुन सक्छ भन्ने दिन हो। हुन त यो भनिरहँदा तपाईँले आफ्नो देशकाल परिस्थिति अनुसार पनि तपाईँले बुझ्नुपर्छ। त्यस्तै गरेर आजको दिनमा गृहिणी वर्गहरूका लागि पनि घरको काममा भन्दा पनि अलिकति बाहिरको काममा पनि व्यस्त रहनुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। अभिभावक वर्गहरूका लागि पनि आज सन्तानले खुसी दिनेछन्, सन्तानले तपाईँलाई खुसी तुल्याउँछन् भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर काम कार्य गर्दै गर्दाखेरि अथवा घरमै बसे पनि रातो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हो भने आजको दिनमा विशेष गरेर तपाईँहरूले कुनै पनि काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दाखेरि धेरै राम्रो हुन्छ। कर्मचारी वर्ग, सामाजिक क्षेत्रमा खटेर रहने वर्ग, राजनीतिक क्षेत्रमा खट्ने वर्गहरूले आजको दिनमा केही लाभ लिन सक्नुहुनेछ, जनताको प्रशंसा तपाईँले बटुल्न सक्नुहुनेछ भन्ने दिन हो भने आज तपाईँका फ्यान फलोवर्स पनि बढ्छन्। आजको दिनमा अलिकति हजुरहरूले बोल्दै गर्दाखेरि बाणीमा संयमता अपनाउनुपर्छ, सही बोल्ने अनि गएर अलिकति कम बोल्ने बानीको विकास गर्नुपर्छ। आज कुनै पनि किसिमका निर्णयहरू हुँदैछन् भने, कुनै पनि किसिमका छलफलमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने धेरै पटक विचार गरेर मात्रै त्यहाँनिर तपाईँ बोल्नुहोला, धेरै पटक विचार गरेर मात्रै तपाईँले निदो दिनुहोला, निर्णय दिनुहोला।
आज विशेष गरेर विद्यार्थीवर्गहरूका लागि पनि दिन राम्रो छ। तपाईँ लगनशील भएर अगाडि बढे राम्रो हुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले अलिकति बढी मेहनत गर्नुपर्छ कि अलि मेहनत गरियो, सधैँ गर्ने जस्तो मेहनतले हुँदैन, सधैँ गर्ने भन्दा अलि बढी गर्नुभयो भने तपाईँको हातमा सफलता छ भन्ने दिन हो। आज गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका जनहरूले पनि राम्रै लाभ लिन सक्छन्। आज विशेष गरेर तपाईँका शुभचिन्तकहरू बन्नेछन्, शुभचिन्तकले तपाईँलाई राम्रो सहयोग गर्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजको इष्टदेवता भगवान हनुमान, मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरलाई भाग्यको 70% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट द्वादश स्थान यानि कि खर्चको स्थानमा गएर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू आउन सक्छन्, विभिन्न किसिमका बाधा चुनौतीहरू आउन सक्छन्, त्यसको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने फल हजुरहरूका लागि विशेष हो। विशेष गरेर आजको दिनमा श्रमिक वर्गहरूले पनि न्यून पारिश्रमिकमा काम गर्नुपर्छ। श्रम गरेको चाहिँ फल चाहिँ त्यति मिल्दैन, श्रम गरे अनुसारको मेहनत नमिल्दा मनमा अप्रसन्नता खिन्नता पनि तपाईमा आउन सक्छ भन्ने दिन आज हो। आज हजुरहरूको अलिकति ज्यादा दौडधुप गर्नुपर्छ, काममा पनि भने जस्तो हुँदैन, सोचे अनुरूप फल मिल्दैन, जसले गर्दाखेरि आज अलिकति दिगदारीपन अल्छीपन पनि बढेर जान्छ भन्ने दिन हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि तपाईँ धेरै सजग रहनुपर्छ, धेरै सतर्क रहँदै तपाईँ अगाडि बढ्नुपर्छ। यात्रामा केही समस्याहरू आउन सक्छन्। आज हजुरहरूले आफ्नो वस्तुको सुरक्षा गर्नुपर्छ, अन्यथा वस्तु चोरी हुन सक्छ, वस्तु हराउन पनि सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै ठाउँमा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, नयाँ केही गर्ने सोचमा हुनुहुन्छ भने आज त्यति राम्रो होइन। नयाँ लगानी गर्न, नयाँ काम सुरु गर्न, नयाँ चिजवस्तुहरू घरमा किन्न आज दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खेर शुभ समय शुभ दिनमा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। आज अलिकति धर्मकर्मप्रति तपाईँको रुचि बढ्नेछ। आज कता कता तपाईँमा भावुकता झल्किनेछ, तपाईँभित्र भएको भावुकता आज बाहिर पोखिनेछ भन्ने दिन हो। आज शुभ कार्यमा मन जानेछ। सामाजिक सेवाका कार्यहरू गर्ने अनि गएर परोपकारी कामहरू गर्ने, केही दान पुण्यका कामहरू गर्ने दिन हजुरहरूका लागि हो। आज अरूलाई सहयोग गर्दाखेरि खुसी मिल्नेछ। आज आफ्ना लागि भन्दा पनि अरूको काममा चाहिँ बढी खट्नुपर्ने दिन पनि तपाईँका लागि रहनेछ भने आफ्नो काममा अलिकति ढिलाइ सुस्ती हुन सक्छ। आजको दिनमा हजुरहरूले सबैलाई विश्वास गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ होइन। हो त नि, मैले हिजो अस्ति पनि चिनेको मान्छे यसले काम गर्छ भन्ने तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले ठुलो मिस्टेक गर्दै हुनुहुन्छ। किनकि आजको दिनमा तपाईँलाई तपाईँकै सबैभन्दा नजिकको मान्छेहरूले तपाईँलाई धोका दिन सक्छन्, काममा विघ्न बाधाहरू डाल्न सक्छन्। यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। हुन त यो भन्दै गर्दाखेरि ओहो कसैलाई विश्वासै नगर्ने होइन, आज कामै नगर्ने अरूद्वारा भन्ने चाहिँ होइन, तर तपाईहरुले विश्वास गर्दै गर्दा पनि 10 पटक सोचेर मात्रै काम गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूको अलिकति खर्चमा पनि वृद्धि हुन सक्छ, सोच्दै नसोचेको विषयमा चाहिँ खर्च हुन सक्छ, स्वास्थ्यको विषयलाई लिएर चाहिँ उपचारमा खर्च बढ्न सक्छ। यो कुरामा पनि आफू अलिकति संयमित रहँदै खर्चलाई नियन्त्रण गर्दै तपाईहरू अगाडि बढ्नुपर्छ। आज हजुरहरू अलिकति आफूले जान्दै नजानेको विषयमा, सोच्दै नसोचेको क्षेत्रमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो हुँदाखेरि तपाईहरू नआत्तिकन धैर्य धारण गर्दै आनन्दसित अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हुन त आनन्दसित अगाडि बढ्नुपर्छ भन्दै गर्दा आज मन चाहिँ तपाईको धेरै चञ्चल रहन्छ। मनलाई बाँध्ने, अलिकति संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मनमा नकारात्मक कुराहरू बढी मात्रामा आउन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमका कुराहरूले तपाईँलाई सताउन सक्छ भने आज पुराना व्यवहारहरूले पनि तपाईँलाई सताउन सक्छ। आजको दिनमा धेरै प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धामा पनि भने जस्तो फल मिल्दैन कि भन्ने दिन हो। आज हजुरहरूले आफ्नो चिजवस्तुको ध्यान दिनुहोला। घरमा चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना पनि देखिन्छ भने आज हजुरहरूले कहीँ कतैबाट दण्ड जरिमानामा पनि पर्नुपर्छ कि भन्ने दिन हो।
आजको दिनमा विशेष गरेर हजुरहरूले घरमै रहे पनि बाहिर रहे पनि सेतो रङको प्रयोग गरेर अगाडि बढ्दा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ भन्ने देखिन्छ, ऊर्जा बढ्छ भन्ने देखिन्छ भने हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूले कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने घर परिवारको पूर्ण रूपमा राय सल्लाह लिएर अगाडि बढ्नुहोला, मान्यजनको आशीर्वाद लिएर अगाडि बढे राम्रो हुनेछ। त्यस्तै गरेर विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन त्यति राम्रो छैन, किनकि पठन पाठनमा रुचि देखिँदैन, मनोरञ्जनका विषयले तपाईलाई तान्न सक्नेछ। आज बाहिरी कुराहरूमा तपाईको मन केन्द्रित हुनेछ भन्ने देखिन्छ भने प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा पनि सामान्य ठ्याकठुक चिसोपना आउन सक्छ। तपाईहरूले आफ्नो बाणीमा कन्ट्रोल गर्ने, आफ्नो रिसलाई, आफ्नो आवेगलाई पनि कन्ट्रोल गरेर अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता चित्रगुप्त, मन्त्र रहेको छ ओम चित्रगुप्ताय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 40% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट लाभस्थान यानि कि एकादश भावमा गएर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर तपाईहरूले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरीहरूमा आज हजुरहरूले खट्ने महानुभावहरूले विशेष लाभ लिन सक्छन् भन्ने दिन हो। आजको दिनमा विशेष गरेर सामाजिक क्षेत्रमा काम गरेर हिँड्ने सामाजिक अभियन्ताहरू भनौँ अथवा पत्रकार मित्रहरूले आजको दिनमा विशेष लाभ लिन सक्नेछन्। तपाईहरू एक किसिमको वाहवाहीको पात्र बन्न सक्नुहुनेछ, प्रशंसा बटुल्न सक्नुहुनेछ। तपाईँका प्रशंसकहरू, शुभचिन्तकहरू बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज समाज सेवाको काम गर्ने जनहरूले पनि लाभ लिन सक्नेछन्। आज नाम तथा दाम दुवै तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज विशेष गरेर तपाईहरू अरूको विचारबाट अलिकति प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन पनि हो। आज तपाईहरूले काम गर्दै जाँदाखेरि दाजुभाइ इष्टमित्रहरूले पूर्ण रूपमा साथ सहयोग गर्छन्। आज अलिकति ज्ञान विज्ञानका विषयमा चाहिँ तपाईको चिन्तन रहनेछ, मनन रहनेछ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर धार्मिक क्षेत्रमा लागेका जनहरू अथवा भनौँ गुरु, ज्योतिष पण्डित गुरुहरूलाई पनि आजको दिनमा राम्रै लाभ हुन्छ भन्ने दिन हो। आज विशेष गरेर अभिभावक वर्गहरूले पनि आज सन्तानबाट राम्रो खबर सुन्न पाउनेछन्, सन्तानका कामहरू बन्नेछन् भन्ने दिन हो भने सँगै सन्तानका लागि अलिकति खट्नुपर्छ कि अलिकति दौडधुप गर्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि तपाईहरूलाई विभिन्न किसिमका अवसरहरू मिल्छन् भन्न सकिन्छ। आजको दिनमा घरमा त व्यस्तता रहन्छ नै, घर सँगसँगै घर बाहिरका काम कार्यहरूमा पनि तपाईहरूको व्यस्तता बढ्छ। आज सबै कुरालाई मिलाएर अगाडि बढ्दा अलिकति कता कता म थाकेको महसुस पनि तपाईहरूलाई हुन सक्छ। आज विशेष गरेर प्रवासको क्षेत्रमा रहेका जनहरूका लागि लाभदायी अवस्था रहेको छ। तपाईँको चाहिँ साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ, मनोरञ्जनको विषयमा चाहिँ मन जानेछ। आज आँट हिम्मत पराक्रम बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। यसभन्दा अगाडि बन्न नसकेका काम भनौँ अथवा रोकिएका कामहरूलाई हजुरहरूले अगाडि बढाउँदाखेरि आज ती कामहरू सम्पन्न हुन सक्छन् भन्ने दिन हो। आज विभिन्न किसिमका समस्याहरूलाई तपाईँ चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। आज शरीरको बलको भन्दा पनि बुद्धिको बल लगाएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज बौद्धिक क्षेत्र, आज सृजनात्मक क्षेत्र, आज राजनीतिक क्षेत्र अथवा रचनात्मक क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष गरेर हजुरहरूका इप्सित कामनाहरू पूर्ण हुन सक्नेछन्। आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। आज तपाईले मन पराएको वस्तु, मन पराएको मानिसहरूसँग भेट हुन सक्छ, मन परेको चिज लाभ हुन सक्छ भन्ने दिन हो भने आजको दिनमा नयाँ चिजवस्तुहरू पनि जोड्न सक्नुहुनेछ। आज आय आम्दानीका स्रोतहरूमा केही हदसम्म वृद्धि हुन सक्छ। ब्याङ्क ब्यालेन्समा अलिकति भए पनि वृद्धि हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू परिणाममुखी काममा लाग्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्नको लागि, नयाँ लगानी गर्नको लागि पनि दिन राम्रो रहेको छ। आज घर घरयासी काम कार्यका लागि चाहिने चिजवस्तुहरू पनि जोड्ने दिन हो।
आजको दिनमा विशेष गरेर हजुरहरूले सुन्तले रङको प्रयोग गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुँदै जान्छ भन्ने दिन हो भने आज दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। आज विशेष गरेर विद्यार्थी वर्गहरूले पनि लाभ प्राप्त गर्न सक्नेछन्। खोज अनुसन्धानको क्षेत्रमा लागेका जनहरूले पनि आफ्नो कार्यलाई परिपूर्णता दिन सक्नेछन्। आफ्नो कामले चाहिँ वाहवाही पाउनेछ भन्ने देखिन्छ भने त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो हो। आज प्रेम सम्बन्धमा एउटा चाहिँ आनन्दको वातावरण तपाईहरूका लागि सिर्जना हुनेछ। आज प्रेमीबाट केही उपहारहरू प्राप्त हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि पनि आजको दिन राम्रो हो। तपाईँ यदि कुनै स्वास्थ्यसँग सम्बन्धित समस्यामा रहनुभएको थियो, केही तनाव केही बन्धनमा हुनुहुन्थ्यो भने त्यस्ता तनाव बन्धनबाट चाहिँ मुक्त भइन्छ। शरीरमा आरोग्यता तपाईँको बढ्दै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सहज हुनेछ, यात्रा आनन्दका साथ बित्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनुभएको छ माता सरस्वती। माता सरस्वतीको मन्त्र ओम सरस्वतै नमः, यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट दशम स्थानमा गएर बसेको छ, यानि कि राज्यस्थानमा आज चन्द्रमा रहेको छ। दशम स्थाने कर्म प्राप्ति भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आजको दिनमा जो व्यक्तिहरू सरकारी पद ओहदामा रहेर काम गर्ने जनहरू हुनुहुन्छ उहाँहरूले आज बढी मात्रामा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर पैतृक धन सम्पत्तिको प्रयोग गर्दै अगाडि बढेका जनहरूले पनि पैतृक धन सम्पत्तिबाट लाभ लिन सक्नेछन्। आज माता पिता अभिभावक वर्गसँग सम्बन्ध तपाईहरूको नजिक हुन सक्नेछ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूको काममा महत्त्वपूर्ण व्यक्तिहरू भनौँ अत्यन्तै विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ। आज घर परिवारका साथमा चाहिँ रमाइलो गर्ने, मनोरञ्जन गर्ने दिन पनि हजुरहरूलाई रहेको छ। आज कर्मचारी वर्गहरू एक किसिमले भन्ने हो भने प्रशंसाका पात्र बन्न सक्नुहुनेछ। उच्च पदमा रहेर काम गर्दै गर्दाखेरि आज हजुरहरू अरूबाट सम्मानित हुन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा घरियासी काममा चाहिँ रुचि बढ्नेछ। आज हजुरहरूले जुन कार्य चाहिँ आँट्नु भएको छ त्यो काम चाहिँ सिद्ध हुनेछ। कर्ममा सिद्धिको योग पनि आज हजुरहरूका लागि हो। तपाईहरू जो मेहनत गर्ने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज विभिन्न किसिमका अवसरहरू तपाईहरूका लागि प्राप्त हुनेछन्। व्यावसायिक अथवा सामाजिक सम्बन्ध सुदृढ बनाउन तपाईले सक्षम हुनुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले राजनीतिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि तपाईहरूले राज्यमा जनताको बोलीलाई पुर्याउन सक्नुहुन्छ, जनताको भावनालाई तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने दिन पनि हो। आज विशेष गरेर तपाईहरूले यसरी काम गर्दै गर्दाखेरि जनताको विशेष तपाईहरूलाई सपोर्ट रहनेछ भन्ने दिन हो भने आज सामान्य व्यक्तिलाई पनि राजनीतिक सामाजिक विषयमा अलिकति चासो बढेर जानेछ। आज हजुरको दिन बौद्धिक कार्यमा अथवा भनौँ बौद्धिक चिन्तनमा अलि बढी लाग्ने देखिन्छ। हजुरहरूमा जोस जागर बढेर जानेछ, आँट हिम्मत पराक्रम बढ्दै जान्छ, मन प्रसन्न रहन्छ। अलिकति भए पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्दाखेरि अलिकति फरक किसिमको अर्कै किसिमको अलि खुसी भएको चाहिँ तपाईहरूलाई महसुस हुनेछ। आजको दिनमा हजुरहरूले दिन दुखी गरिब गुरुवाहरूलाई साथ सहयोग गर्नुभयो, उनीहरूलाई साथ दिनुभयो भने उनीहरूको आशीर्वादले तपाईँको भाग्यबलमा वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। घर परिवारको याद आउन सक्छ। घर परिवारका काममा चाहिँ अलिकति व्यस्त हुनुपर्छ कि कसैलाई आर्थिक सहयोग गर्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि रहनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, कुनै ठाउँमा लगानी गर्न खोज्नु भएको छ भने हजुरहरूका लागि पनि दिन राम्रो हो। आज सेयर बजार, चिट्ठा, लटरी जस्ता विषयमा पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। यो भन्दै गर्दाखेरि फेरि फुरुक्क परेर धेरै चिट्ठामा चाहिँ अथवा भनौँ लटरीमा चाहिँ तपाईँले पैसा लगानी गर्ने काम चाहिँ नगर्नुहोला। ठिक्क समय सुहाउँदो सबै कुराबाट ठिक हुने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ।
आजको दिनमा मन खोलेर आफ्ना कुराहरू राख्न सकिनेछ, आफू गुमेको अधिकारलाई प्राप्त गर्न सकिनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि हजुरहरूले हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। हुन सक्ने अशुभतामा कमी आउँछ र ऊर्जा बढ्नेछ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दा राम्रो हुनेछ। आज हजुरहरूका आँटे ताकेका काममा सहयोग गर्नेछन् अरू व्यक्तिहरूले, जसको विषयमा तपाईँले चाहिँ सोच्नु भएको समेत हुँदैन। जो व्यक्तिले तपाईँलाई सहयोग गर्छन् जस्तो पनि लाग्दैन, त्यस्ता व्यक्तिहरूले तपाईँलाई आज साथ सहयोग दिनेछन्। आज विश्वास गरेका व्यक्तिहरूबाट धोका पाइने समय त होइन, तर पनि धेरै अर्काको आशा राख्नुभन्दा पनि आफै अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज प्रेम सम्बन्धमा पनि राम्रो देखिन्छ। प्रेम सम्बन्धमा मधुरता छाएर जानेछ, एकअर्काको भावना बुझिनेछ, एक किसिमको आनन्दको वातावरण सिर्जना हुनेछ। श्रम गरे अनुसारको फल पाउँदा श्रमिक वर्गहरूका लागि पनि आज खुसीको एउटा चाहिँ महसुस हुनेछ। आफ्नो जीवनमा हुँदै आएका परेका समस्याहरू हल हुँदै जानेछन्, स्वास्थ्यमा केही लाभ हुँदै जानेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शनि ग्रह। आजको शुभ रङ रहेको छ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र ओम लक्ष्मै नमः, यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट नवम स्थान यानि कि भाग्यस्थानमा गएर रहेको छ। आज हजुरहरूलाई नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल आज प्राप्त हुँदैछ। विशेष गरेर हजुरहरूलाई आजको दिनमा हजुरहरूले गर्दै आइरहेका भन्दै आइरहेका काम कार्यहरू, दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै पनि काम गर्दाखेरि अथवा कुनै पनि निर्णय लिँदाखेरि हतार गर्नु हुँदैन, आज आत्तिएर हुँदैन, आज धैर्य रहेर काम गरेमा सफलता मिल्छ भन्ने दिन हो। आज हजुरहरूले पुराना रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यो अथवा पुराना कामलाई अलिकति कार्यमा चेन्ज, काम गर्ने शैलीलाई चेन्ज गरेर नयाँ तरिकाबाट काम गर्नुभयो भने त्यसमा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ, तपाईँलाई महत्त्वपूर्ण अवसरहरू प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि आज सरकारी पक्षबाट पनि र जनताको पक्षबाट पनि तपाईँलाई साथ सपोर्ट रहन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूले पहिलादेखि गर्दै आएका काम कार्यको चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले अलिकति कम बोल्ने हैन, आफ्नो रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्ने गर्नुभयो भने तपाईहरुको राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो घर परिवारमा भएका समस्या अथवा आफ्ना कुनै सम्बन्धहरूमा भएका समस्याहरूलाई ती समस्याहरूलाई पार गर्नका निमित्त, ती सम्बन्धबाट, ती समस्याहरूबाट मुक्त हुनका निमित्त अलिकति प्रयत्न गर्ने, अलिकति घर परिवारका सदस्यलाई खुसी दिनका निमित्त अलिकति प्रयत्न गर्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मेहनत गरे सम्बन्ध सुदृढ हुन्छ, सम्बन्ध मजबुत हुन्छ भन्ने दिन पनि बिर्सनु हुँदैन। आज विशेष गरेर हजुरहरूले तपाईबाट टाढा गएका साथीभाइ इष्टमित्रहरूलाई आफूको आफ्नो नजिक ल्याउन सक्नुहुनेछ। त्यस्तै गरेर कुनै पनि साथीभाइ इष्टमित्रहरूसँग चाहिँ आज चिनजान भेटघाट भलाकुसारीहरू चाहिँ गर्न सक्नुहुन्छ। धेरै लामो समय पछाडि साथीभाइ इष्टमित्रहरूसँग भेटघाट भइनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मान सम्मान प्रशंसाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज अरूलाई सम्झाउने बुझाउने अर्ती उपदेश दिने बढी मात्रामा चाहिँ तपाईको काम यस्तै रहनेछ। आजको दिनमा अर्ती उपदेश अरूलाई दिँदै गर्दाखेरि आफ्नो समय बितेको पत्तै हुँदैन कि भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। आज धार्मिक कार्य धार्मिक क्षेत्रमा पनि तपाईको रुचि बढेर जानेछ भने दान पुण्यका कार्यमा पनि तपाईको रुचि बढ्नेछ। आज विशेष गरेर तपाईले आजको दिनमा प्रवास क्षेत्रमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले साथीभाइको भावना बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ।
विशेष गरेर आजको दिनमा विद्यार्थीवर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। तपाईहरुले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू दिँदै हुनुहुन्छ भने आफ्नो मेहनतलाई बढाएमा र अझ विशेष किसिमको सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने देखिन्छ भने हजुरहरूले कुनै पनि काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर गृहिणी वर्गहरूका लागि भने केही झन्झटहरू रहन सक्छन्, केही शरीरमा पनि पीडाहरू चाहिँ तपाईलाई थपिन सक्छ भन्ने दिन हो भने आज कुनै पनि किसिमका तर्क वितर्कहरू चलिरहेका छन्, छलफलहरू चलिरहेका छन्, मुद्दा मामिलाहरू चलिरहेका छन् भने त्यहाँ हजुरले स्वतः जित हासिल पार्न सक्नुहुनेछ। शत्रु कमजोर हुनेछन्, शत्रुमाथि विजयीको योग हजुरहरूका लागि बनिरहेको छ। त्यस्तै गरेर कृषिको क्षेत्रमा हुनुहुन्छ भनौँ अथवा पशुपालनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने त्यहाँ पनि तपाईहरूले सामान्य लाभ लिन सक्नुहुनेछ भने आज सामाजिक क्षेत्रमा काम गर्ने जनहरू, राजनीतिक क्षेत्रमा काम गर्ने जनहरू भनौँ, अन्य जनहरूलाई पनि केही नेतृत्व तपाईमाथि थप हुन सक्छ, केही जिम्मेवारी बढ्न सक्छ, केही दायित्व बोध तपाईलाई हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि, शुभ रङ सेतो। आजको शुभ दिशा पूर्व। आजका इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। भाग्यको 55% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह हजुरहरूको राशिबाट अष्टम स्थानमा रहेको छ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। तर पनि त्यसरी आत्तिनु चाहिँ पर्दैन। अन्य ग्रहहरूको शुभाशुभत्वले गर्दाखेरि तपाईहरूलाई अन्य कुरामा राम्रो हुनेछ। आज हजुरहरू अलिकति नआत्तिकन धैर्य भएर अगाडि बढ्ने प्रयास गरिराख्नुपर्छ। आज हजुरहरूको मन अत्यन्तै आत्तिने, विचलित हुने, मनमा विभिन्न किसिमका नराम्रा कुराहरू खेल्ने भएको कारणले कतै आत्तिनुहुन्छ कि भन्ने दिन बढी मात्रामा रहेको छ। आज हजुरहरूले विशेष गरेर धैर्य धारण गर्ने अनि आनन्दका साथ आफूलाई सकारात्मक सोचमा लगाउने, सकारात्मक कुराहरू सोच्ने, आज आफूले मेहनत गर्दै जानुपर्छ। आज अल्छी गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर राम्रा भन्दा पनि नराम्रा समाचारहरू बढी मात्रामा तपाईले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस्तै गरेर आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म नगर्नु नै राम्रो हुन्छ। आज दिन अनुकूल छैन। बरु आज त तपाईहरूले पुराना रोकिएका कामहरूलाई, पहिल्यैदेखि रहिआएका कामहरूलाई गर्नुभयो भने त्यसमा चाहिँ सफलता मिल्न सक्छ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने सकेसम्म शुभ समयको विचार गरेर गर्नुहोला। अझ एक दुई दिन पर्खेर शुभ समय शुभ दिनमा गर्दाखेरि राम्रो हुन्छ। आज हजुरहरू कुनै यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा पनि तपाईले धेरै ख्याल गर्नुपर्छ। यात्रामा आफ्नो वस्तुको चाहिँ सजगता अपनाउनुपर्छ। वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने समय पनि तपाईको चाहिँ रहेको छ। तपाईँको कारणले घरमा पनि तपाईहरूले चाहिँ आफ्नो बहुमूल्य वस्तुहरूको चाहिँ ख्याल गर्ने, हैन, गाडीमा हिँड्दै हुनुहुन्छ भने पनि त्यो कुरा ख्याल गरेर अगाडि बढ्नुहोला। आज चोरले तपाईलाई सताउन सक्छन् भन्ने दिन हो। आज विशेष गरेर हजुरहरूले अलिकति शत्रुहरूसँग पनि अलिकति केही आफूले त्यहाँनिर केही सम्बन्धहरू राख्दै आफै झुकेर भए पनि अगाडि बढ्नुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्छ। आज विरोध गर्नेहरूका अगाडि पनि तपाईँ चाहिँ अलिकति नम्र भएर अगाडि बढ्नुपर्छ कि भन्ने दिन चाहिँ पक्कै पनि हो। यदि तपाईले त्यसरी नम्र भएर अगाडि बढ्नुभयो भने तपाईका शत्रुले पनि तपाईलाई साथ दिन्छन्, विरोध गर्नेले पनि तपाईलाई समर्थन गर्छन् भन्ने दिन चाहिँ पक्कै पनि हो। सामान्य रूपमा केही समस्याहरू तपाईलाई आइ नै रहन सक्छन्। तपाईहरूले त्यस्ता समस्याहरू चिर्दै अगाडि बढ्नुपर्छ। आज सामान्य रूपमा हरेक व्यक्तिहरूसँग वैचारिक मतभेद रहन सक्छन्। तपाईँको कारणले बोल्दै गर्दाखेरि धेरै सोचेर बोल्ने, कम बोल्ने, आफ्नो वाणीमा चाहिँ नियन्त्रण रहने गरियो भने राम्रो हुन्छ। आजको दिनमा सकेसम्म झै झगडा, वाद विवाद जस्ता विषयबाट टाढा रहेको राम्रो हुन्छ, हैन। यस्ता विषयमा परियो भने फेरि अन्य थप किसिमका चाहिँ समस्याहरू आउन सक्छन्। आज अलिकति तपाईको खर्चमा वृद्धि हुन सक्छ, स्वास्थ्यमा पनि केही समस्याहरू रहन सक्छन्, उपचार खर्च बढ्न सक्छ। तपाईँको कारणले खर्चमा आफैले संयमित रहँदै तपाईँ अगाडि बढ्नुपर्छ।
त्यस्तै गरेर आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति चोटपटकहरू लाग्न सक्छ कि भन्ने दिन पनि भएको कारणले यात्रा गर्दै हुनुहुन्छ, आफैले सवारी साधन चलाउनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ, वन जङ्गल पर्वतमा गएर चाहिँ अथवा हिमालमा चाहिँ तपाईँ हिँडिरहनु भएको छ। त्यस्तै जोखिमयुक्त क्षेत्रमा चाहिँ तपाईँले काम गर्नुहुन्छ, शस्त्र अस्त्रसँग सम्बन्धित काम गर्नुहुन्छ, मेसिनरी औजारहरूको चाहिँ प्रयोग गर्नुहुन्छ भने त्यहाँनिर अलिकति सतर्क रहनुपर्छ कि कतै शरीरमा चाहिँ चोटपटक लाग्छ कि कतै सामान्य दुर्घटनामा परिन्छ कि भन्ने दिन पनि हो। यो कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्छ। आजको दिनमा अलिकति आफूले मेहनत गरे अनुसारको फल नमिल्दाखेरि श्रमिक वर्गहरूलाई पक्कै पनि खिन्नता आउनेछ, अल्छीपना पनि आउन सक्छ भन्ने दिन हो आज। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि पठन पाठनमा रुचि हुने छैन। पठन पाठन भन्दा पनि मनोरञ्जनका विषयमा अथवा बाहिरी विषयहरूले तपाईँलाई आकर्षण गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मनमा कता कता विभिन्न किसिमका डर त्रास भयहरूले तपाईँलाई सताउन सक्छ। आजको दिनमा अलिकति घरयासी काममै अल्झनुपर्छ। आज आफूले राम्रो गरे पनि अरूबाट चाहिँ अपजस नै पाउने, आज राम्रो गरेको कुरा चाहिँ कसैले नदेख्ने, खालि नराम्रो नराम्रो कुराहरू चाहिँ अरूले गर्ने पनि हुन सक्छ। यस्तो देख्दै गर्दाखेरि मन खिन्न हुन्छ, तर पनि तपाईँ नआत्तिकन धैर्य भएर अगाडि बढ्नुहोला। बेलुका पखबाट तपाईँलाई केही हदसम्म राम्रो हुनेछ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा जाँदै हुनुहुन्छ भने धेरै मेहनत गर्नुपर्छ, धेरै सामान्य मेहनतले आज हुँदैन, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अलिकति शत्रुवर्गहरूले पनि सताउन सक्छन्, त्यो कुरालाई बुझ्दै आफू चनाखो रहँदै अगाडि बढ्नुपर्छ। आजका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ कालभैरव। आज कालभैरवको मन्त्र ओम कालभैरवाय नमः यो मन्त्र 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 40% बल हजुरहरूलाई रहेको छ।